दिने ठाउँ, खुसी हुँदा पनि लाग्छ त्यही उडी जाउँ। पराई घर जानै पर्ने लेखिएको नियति, सिन्दुर पोते टीका चुरा चेलीको हो सारथी। सुख अनि दुःखमा सम्झना छाती, आफ्नै मुटुको टुक्रा रहेछ यो माइती। माइती मेरो माइती।
तिमीहरूको विधिवत बिहे जहिले भए पनि आजैदेखि बुहारी मानिसके तिमीलाई मैले।
कहिले रमाउने मैले आफ्नाहरूसँग? एकपल्ट बिहे गरेर आएपछि सम्बन्ध नै सकिए झैँ गरेर बस्नुपर्ने मैले?
जान then जीवन बुहारीलाई। बिहे गरेर आएदेखि राम्ररी माइती बस्ने गरी गएकी पनि छैनन्।
यस्तो होला भन्ने थाहा भएको भए म तपाईँलाई छोडेर जान्न थिएँ।
देख्नुभयो भाउजू, तपाईँ नहुँदा दाईको हालत कस्तो भयो। एकचोटि दाईलाई उठ्न भन्नुहोस् न भाउजू। हामीले बोलाउँदा त सुन्नु पनि हुन्न, हामीलाई वास्ता पनि गर्नुहुन्न। भाउजू एकचोटि बोलाउनुहोस् न दाईलाई।
अब यस्तो बेलामा पनि गएन भने माइतीले हेरेनन् भन्ने छोरीले।
त्यसो त भन्दैन छोरीले।
त्यसो नभनेर के हो, मलाई मेरो ज्यानभन्दा त्यसको सिन्दुर प्यारो छ।
अहिले त ठिकै छ बुवा, तर डाक्टरले ब्लड दिनुपर्छ भनेको छ।
भाउजूलाई फोन गरेको भए पनि हुन्थ्यो। जीवन नभएको बेलामा कसैले वास्ता गरेनन् भन्ली। यो जीवन पनि ढिला किन गरेको कुन्नी?
आमा, दाई आउन अझै 2-4 दिन ढिला हुन्छ अरे।
जान्न म, बुवा गएपछि भइगयो नि, ताती लागेर जानुपर्छ सबैजना।
त्यस्तो भन्नुहुन्न बाबु, सन्ध्या नानीले के भन्नु होला?
तँलाई हस्पिटलमा घुम्न आइज भने हो र? तेरो रगत भिनाजुलाई मिल्छ भने भएर सन्ध्याले आइदे भने कि?
ल भइगयो, दुःख नगरौँ। उनीहरूलाई ब्लड ब्याङ्कसम्म गएर ब्लड लिन अल्छी लाग्यो अनि मलाई भनेको। म यहाँ कसैको ब्लड ब्याङ्क भएर बसेको छुइनँ।
अगाडि पर्दा त दिदीलाई खुब माया गरे जस्तो गर्नुहुन्छ, अनि दिदीलाई पर्दा चाहिँ यस्तो कुरा।
तपाईँलाई कसैले केही भन्यो? छैन होइन? चुप लागेर बस्नुहोस्। सिकाउनु पर्छ व्रत भएर।
बुझि नसक्नुको छ यो। मुड चल्यो भने ज्यान दिन तयार हुन्छ, मुड चलेन भने सिन्को आश गर्नु पर्दैन यसबाट। धन्न सन्ध्याले यसलाई माइती भन्छ।
पवन बाबु, तपाईँ किन यहाँ उभिरहनु भएको? ब्लड खै त?
सबैतिर गएँ भाउजू, दाईको ग्रुपको ब्लड कहीँ पनि पाइएन। नाम टिपाएर आएको छु, कतैबाट एरेन्ज भयो भने खबर गर्छु भनेका छन्।
त्यस्तो त के भर भयो?
त्यही त भाउजू, एकातिर दाईको त्यस्तो हालत, अर्कोतिर तपाईँको आशा, यी दुवैको सामना गर्ने सामर्थ्य ममा भएन भाउजू। त्यही भएर बाहिर उभिएको हुँ म। फेरि उता घरमा आमालाई तपाईँलाई पठाइदिन्छु भनेर आएको छु।
बुवा, तपाईँ मसित आइदिनुहोस् त।
ल ल, म आएँ।
बाबु, तपाईँ दाइसँग बस्दै गर्नुहोस्, म ब्लडको व्यवस्था गरेर आउँछु।
यस्तै हो आमा, प्रभात बाबु अलिक कलिलो बुद्धिको हुनुहुन्छ, फेरि एकचोटि सम्झाए मान्नुहुन्थ्यो कि?
के मान्थ्यो? अहिले भने सुनेन।
आफ्नै मात्रै ढुक्की गर्छ यो कुरो।
दुवैजना आइपुग्नु भएछ। सन्ध्या नानी, ज्वाइँलाई कस्तो छ अहिले? ठिक हुनुभयो?
ठिक भएको छैन भाउजू। आमा, तपाईँले प्रभातलाई भनिदिनु भएन?
मैले भने मान्छे तेरो भाइले माथि कोठा होला नि।
कहाँ छ त्यो?
ठिक भयो बिनालाई? म त भन्दै थिएँ नि केही भएकै छैन भनेर। बिना सिद्धिमा मलाई कराएर।
त मसँग मसँग। तेरो र मेरो सम्बन्ध के हो सोध? आमाको कोखलाई सोध, अनि बुवाको काखलाई सोध। माइती हुनुको कर्तव्य के हो सोध एकपटक, अनि चेलीप्रतिको धर्म के हो सोध।
सन्ध्या।
आमा, किन आमा, किन बुझ्दैन यसले मलाई? के यसले र मैले जन्म लिएको कोख फरक पर्यो कि हुर्किएको काख? भाइ हुनुको धर्म त तैँले निभाइनस्, कमसे कम मानवताको अलिकति नाता त पुरा गर्न सक्छस्। यसले थाहा नपाउने बालापनदेखि के बाँडेकी छैन मैले योसँग। दिदीको माया बाँडेकी छु मैले योसँग, चेलीको आशा बाँडेकी छु मैले योसँग, हाँसो बाँडेकी छु, खुसी बाँडेकी छु, रहर बाँडेकी छु, इच्छा बाँडेकी छु। सपना, विपना, आशा, भरोसा सबै बाँडेकी छु मैले योसँग। तर आज यसले मसँग अलिकति दुःख पनि बाँड्न सक्दैन भने माइती हुनुको श्रद्धा चाहिँ किन बाँडु म?
मेरो माइती।
सपना, विपना, आशा, भरोसा सबै बाँडेकी छु मैले योसँग। तर आज यसले मसँग अलिकति दुःख पनि बाँड्न सक्दैन भने माइती हुनुको श्रद्धा चाहिँ किन बाँडु म? हेर भाइ, तेरो शरीरको रगत हो, दिन सक्दैनस् भने ठिक छ, तर एक पटक सम्झे त भाइ, मैले तँलाई आफ्नो मुखको घाँस काटेर खुवाएकी छु। आफू नराम्रो लगाएर पनि आफ्नो भाइ राम्रो लगाएर हिँडोस् भन्ने चाहना राखेकी छु। धर्म नसोचे पनि, कर्तव्य नठाने पनि मैले हरेक तिहारमा तेरो निधारमा लगाएको सप्तरङ्गी टीका र गलामा लगाएको मखमली मालाको अर्थ सम्झी भाइ, मैले तँलाई खुवाएको सगुनको स्वाद सम्झी, सयपत्री र मखमलीको बासना सम्झी। यदि ती सबै बिर्सिसकिस् भने म तेरो अगाडि हात जोडेर बिन्ती गर्छु भाइ, यदि त आफ्नो शरीरको अलिकति रगत दिएर मेरो सिन्दुर बचाउन सक्दैनस् भने मैले यो सिन्दुर लगाउनुको के नै अर्थ रह्यो र?
मेरो